सो हेलो एन्ड वाट्सअप सबैजनाको हालखबर के कस्तो छ त? भ्लग डाइरेक्ट ठिमीबाट स्टार्ट भयो, ड्युटीमै स्टार्ट गरियो भ्लग चाहिँ। किन भन्दाखेरि आज कतै नि निस्केको थिएन, I was not feeling well. बवाल हुनसक्छ जस्तो वाला भाइब्स आइरहेछ है। किन यो हातमा लाउने स्लिप्स म पनि किन्नु पर्ला जस्तो छ। अलि दिउँसो दिउँसो हिँड्नलाई पनि घामले डर लाग्छ जस्तो, ज्याकेट लगाएर हिँड्यो कस्तो गर्मी भयो हुन्छ नि, अनि पुरै ज्याकेटको चेन खोलेर हिँड्नु परिरहेको हुन्छ कि। नर्मल बेसिक भिडियो बनाउने हो, तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन पनि थाहा छैन। अब कमेन्ट आउने भए पो अब दुई चारजना राम्रा मान्छेहरू हुनुहुन्छ जसले चाहिँ साथ सपोर्ट दिइराख्नु भएको छ होइन। दामी देखिया छ नि यार, तर एउटा टेन्सन चाहिँ छ कि अब असार साउन लाग्न लाग्यो होइन, अब असार साउनमा अलि धेरै नै पानी पर्छ नि त। सो त्यो कुराहरू चाहिँ यसो विचार गरेर एकदम राइडर्सहरूलाई पनि र डाँडातिर कोही बस्नु भइरहेछ भने, खोलाको छेउछाउ बस्नु भइरहेछ भने अलिक सेफली बस्नु होला, जतिखेर नि बाढी आउन सक्छ। किनकि त्यो मैले आफैले पनि फेस गरेको कुरा हो है। अलिक केयरफुलसँग। हिजो पानी पर्दाखेरि त यहाँ अब बाढी आउला कि आउला कि आउला कि भन्ने भइसकेको थियो, धन्न हिजो बाढी आएन, त्यही हो मेन कुरा भनेको। दामी क्लाउड्स के वाउ यार। अनि यो जर्नीको साथ चाहिँ सबैजना हाम्रो युट्युब फ्यामिलीले नि राम्रो साथ दिनु भइरहेछ। अब भक्तपुर सुरु भयो क्या, पुरै इट्टै इँटावाला घर हुन्छ नि त्यो चाइनिज इँटाको घर, कलर नलगाएकोवाला घर, सबै एउटै टाइपको डिजाइनको घर। आधा संस्कृति र आधा कल्चर, एउटा ट्रेडिसन चाहिँ यही नेवारी कल्चरहरूले नै मात्रै बचाएको जस्तो लाग्छ, लाइक 50% है, धेरै त म भन्दिनँ। सो काइन्ड अफ एम्बियन्स चाहिँ राम्रै छ है मलाई। अनि खै आजकल कस्तो भ्लग बनाउनलाई अब त्यो घुम्न गएर मात्रै बनाउने खालको भएर हो कि होइन, घुम्न जाँदाखेरि क्या नर्मल भिडियो खिच्दाखेरि पनि क्या रमाइलो एक्साइटेडवाला टाइपको भिडियोहरू आइरहेको हुन्छ। अनि अब अहिले भनेको प्रायः मेरो रेगुलर भ्लग्स, डेली भ्लग्स भनेको त अब ड्युटी टाइममा हुन्छ नि त, ड्युटी टाइम कि पठाउ गरिरहेको कि त केही गरिरहेको, कुनै न कुनै वर्क गरिरहेको वाला टाइपको हुन्छ। अनि त्यो वर्क गरिरहेको बेला चाहिँ भिडियो बनाउँदाखेरि खासै मान्छेहरूले चित्त बुझ्दैन खालको मलाई फिल आउँछ होइन। अनि त्यो अपलोड पनि अहिलेसम्म मैले त्यसरी टोटल्ली गरेको पनि छुइनँ नि त सबै। अनि यसो विचार गर्दाखेरि ट्राभलको मात्रै भिडियो गरौँ कि भन्ने हुन्छ। फेरि ट्राभल अब महिनामा एउटा ट्राभल मात्रै गरेर एउटा मात्रै भिडियो अपलोड गरेर त भएन, तपाईँहरूलाई पनि हेर्न पनि दिक्क लाग्ला कि भन्ने पनि सोच हो। त्यसैले के गरौँ, कस्तो खालको भिडियोजहरू खिचौँ भन्ने कुरै म कन्फ्युज छु। मलाई आफूलाई के बनाउन हुन्छ नि, के क्रिएट गर्न मन लाग्छ, के गरे के गरे किन गरे, हतार किन गर्नु यार, आरामले जाऊ न यार, गर्मी महिना लाग्यो जाउँ न घुम्न भन्ने खालको खिच्न मलाई पनि मन लाग्छ, तर हरेक टाइम त्यस्तो गर्न सक्ने सम्भव छैन नि त। आफ्नो लाइफ पनि त चलाउनु पऱ्यो नि त मैले। अब त्यो राम्ररी मोनिटाइज भएर टन्नै अब होइन लट्स अफ कमाएको भए छुट्टै कुरा होइन। कस्तो क्लियर देखाएको छ नि। ठिक छ ल, अब हामी चाहिँ यसो राधे राधेतिर जानुपर्छ, अर्डर पनि पुऱ्याइयो। अब यता प्लटिङतिर गएर बस्न हुन्थ्यो ड्युटी टाइममा भनी त, ड्युटी टाइममा अब ट्राभल पनि गरेर हुन्छु, अलिअलि अर्निङ पनि गरेर हुन्छु, अनि यसो बेला बेलामा भ्लगिङ पनि गरेर टाइपको भइरहेछ नि त भिडियोहरू। अनि त्यही भएर सबै चिज म्याच गराउनलाई गाह्रो छ नि, सोचे जस्तो सजिलो छ जस्तो लाग्छ भने तपाईँहरू पनि एकचोटि भिडियो बनाएर ट्राई गर्न सक्नुहुनेछ होइन। मन लाग्दैन होला त यहाँ टक्क बसेर एकछिन यसो भ्यू इन्जोय गरौँ भने जस्तो। अब के गर्नु, अर्डर आइसक्यो, अर्डर लिन जानु पऱ्यो होइन। एउटा जक्सनको याद आयो, चट्ट त्यो जक्सनमा जाउँ है त, धेरै पछि मलाई त्यहाँ जान मन लाग्यो होइन। त्यो जक्सन छ कि छैन रहेछ एकचोटि हेर्छु है त। चल्दिउँ खै त, कोही छैन नि त। कहाँ गए यहाँको मान्छे? नो भेहिकल इनसाइड भनेर लेखेको बोर्ड त रहेछ, तर गाडीलाई चाहिँ रहेछ है, बाइकलाई त रहेनछ। 2.8 किलोमिटर देखाइरहेछ देखाउन चाहिँ, तर भक्तपुरको बाटो एकदम कुदाउन गाह्रो यार। यस्तो यो ढुङ्गा छापेको बाटो त्यत्तिकै त धक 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 गर्छ होइन। अनि त्यही माथि मान्छे धेरै क्राउडेड के यता, त्यो प्रायः अब गाडी चल्छ भन्ने खालको छैन नि त रोड, अनि मान्छेहरू चाहिँ रोड रोडमै हिँडिदिने के। त्यही माथि झन् सनलाइट यस्तो आँखामा परेको, अलि छेउछेउमा हिँड्न नि मिल्छ नि होइन र। अब गाडी पो नकुद्ने हो त, बाइक त कुद्छ नि यार, आउने जानेवाला बाटो त छोडिदिनु पऱ्यो नि त बाइकलाई, बाटै ढाकेर हिँडिदिन्छन् मान्छेहरू। अब यसपछिको अर्डर कहाँको आउँछ भन्ने कुरा हो कि, यस्तो अचकल्टो ठाउँमा छु नि, न जगदेतिर न मुला राधे राधेतिर है। अब ब्राइट पनि यति ब्राइट भयो कि आजको दिन त यार, यो मुला घामले गर्दा के देख्ने, रोडै नदेखिने गरी ब्राइट भयो यार। चिल्लो तालुमा टिलिक्क तेल लगाएर बसे जस्तो वाला भएछ कि। अब रोड पनि त्यस्तै टल्क्या, रोडको यो कलरै दुईवटा कलर आइरहेछ यार, किन हो यो? एकापट्टि चाहिँ यो राम्रो पिच चाहिँ यो हो होइन, यो पिचमा चाहिँ कुदाउन मिल्छ होइन, त्यो वाला चिल्लो टिलिक्क टल्किरहेवाला पिच चाहिँ के। सो त्यसपछिको अर्डर भर्खरै आइपुग्यो अनि जाँदैछौँ। यस्तै चलिरहेको छ, अर्डरको फ्लो खासै धेरै छैन। अनि अर्डर नभइसकेपछि यत्तिकै फोकट लाल ट्राभल त गर्नु भएन नि त। त्यति भन्दै आजको लागि good night, see you in next video. अब चाहिँ यो अर्डर पुऱ्याएर घरतिर हिँडियो हामी चाहिँ। Take care, love you all है त।